ल है त, आज पनि हाम्रो चाहिँ कार्यक्रम भएको छ।
पार्टी प्लेसमा आछौँ है। अब
हजुर।
निकालै लाग्दो रहेछ नि,
यहाँ त खाना त कता खाना?
जापानबाट छोरीले सरिसा साथी छ, साधना।
सरिसा खै सरिसा पनि एक त कता खतरा।
यहाँ मनोज कहाँ रहेछ त त्यो ड्राइभर? घर त यतै हो क्या? कान्तिको हो मनोज।
तेरो
सानो
साथी।
पुरानो मैले कलेज पढ्ने बेला गाडी चलाउँथेँ कि रोहिणीतिर, अहिले उता चलाउँछ ऊ हो क्या मनोज भाइ।
ए अँ ए के अरे छैन, हरियो खोर्सानी छ, अलिक यति लिएर आऊ त प्लेटमा।
भयो बियर खान्छ कोही छु, बियर पनि के सकिँदैन। अरूलाई देऊ है मलाई अहिले
खाना खा, खाना खा। होइन, रमाइलो छ।
माइक जानुभयो।
ल है त, हाम्रो गाउँबाट चाहिँ आउनुभएको हाम्रो चाहिँ दाजुभाइ, हाम्रो सलामी चाहिँ सलामी दाजुभाइ र यहाँ चाहिँ हाम्रो जेठो बुवा, दाइ, ठुली आमा थुप्रै हुनुहुन्छ, छोरो सलामी भाइ गाउँबाट चाहिँ आउनुभएको। अनि अब मेरो मावली, मेरो माइती, मेरो बुढीको माइती, अब सालाहरू लगायत चाहिँ अस्ति चाहिँ आउनुभएको थियो र आज चाहिँ अब हिजो 30 गतेको कार्यक्रम सम्पन्न सफल भएको र आज चाहिँ अब खानपिन चल्दैछ। खानपिन गराएर त्यहाँबाट बल्ल बिदाबारी हुन्छ एकछिनपछि।
केटीपेटी आफ्नो काट्ने हो, आफ्नो त खै के लाउनु पर्ने छोराहरूको लागि हेर्नु त,
दाइ भात त खाम्ला त हो र। के अरे बिदा गइसक्यो र? अँ त्यही त, उता अघि नै बिदाबारी त भएको। अँ पदम अनि त्यहाँबाट नन्देशाला तिनजना त अघि निस्क्यो क्या। खानु खानु।
ल सुरु गर, सुरु गर, सुरु गर, सुरु गर। होइन, धेरै अझै थप्नुपर्छ अझै।
तातो छ कि?
देखि उठेन अझै? खाम ल का। ल खाना खाऊ तपाईँले ल। अब हतै छ है अर्को चाहिँ। बजेर यति दियो त। ठुलै त्यो रक्सी रातो खानु है। थोरै गिलास त अझै एउटा। का यो त्यो राख। रातो रक्सी यता म लिएर आउँछु। होइन, अर्को रातो रातो। आइज ल उठ उठ।
रेशम दाइकै
ल आइज।
आर्यन आइज।
साना ल यहाँ ठुलो यति हालिदेऊ त। ओ गिलास त्यहीँ राखिदिन्छु एउटा। यता बुढी माउ चाहिँ टाउको दुखेर सुतिरह, निद पुगेन यसलाई। बुढी ओए ओइ तल तल झर्ने हो क्या, छिटो आऊ त्यहाँ फेरि। चाहिँ अरुणको मम्मीको निद नपुगेर टाउको दुखेछ भन्दै।
भात खाऊ, भात खाएर उम्की त, खाएर उम्की त।
खाम्ला पहिला यहाँ पाऊ।
यहाँ माथिल्लोका दिदीबहिनी आइत्या खान्, खाएर हामीले यो भात छ्यामछुम पारेर जाने हो कि।
ल ल
भान्जा
पानी बस्नु
म त गएर घर फरक सुतेँ अहिले त।
भाउजू धेरै डल्ला छ
छक्कै यता भाउजूलाई मात्र।
दिदी भात खान्छ, मासु ल्याइदिनु।
ऊ बाहिर
यो मिठो नगर्नु।
ल जाका
गिलास कता
गिलास हता हेर हता एउटा हुन्छ।
ए ल नि हुन्छ होला न।
डढालेर रोटी लिएर पागलले भन्नु लाग्यो।
ठुलो कुर्नु भयो दाइले ल
ठुलो आमालाई अलि दाल
बुढो अटल दियो छिटो लैदिनु धम्काउने अरे के यस्तो दाइले पनि छिटो लैदिनु अरे।
खानु खानु।
एक घन्टा भइसक्यो, अर्को हात चुप्न पाइसक्यो।
ल है त, अब पाहुनाहरूलाई खुवाउँदैछु। अब एकछिनपछि अब बिदाबारी अब घर पनि जाने हो अब।
अनि उहाँ गाडीहरू अस्तव्यस्त भयो भने त किन
भात खाइहाले।
अझै कुर्सीमा बसेर अझै बस्नुपर्छ। ल है त, अब चाहिँ यहाँ यसो हाम्रो गाउँतिरको पाहुनाहरूलाई चाहिँ खानपिन गराएर अब चाहिँ बिदा गर्ने हो। किनभने प्लानिङ छ अब जब त भित्र बसेर खा।
तालसी खान्छ यति बनाउन भनेर
दुई तिनवटाले
दिदी खै
बाहिर बोला।
मलाई
खानै नखाइदिने रोको रोयो
दाल्ची त खान्छु क्या मैले
हजुर, ए ल ल है त, अब ल ल खाना खानु ल।
यो त फेस चाहिँ मलाई आउँदैन क्या अब।
सबै गर्दा पनि
यता आइज त बाहिर, यता आइज त। यहाँ म नि चिनेको छु ट्याक्कै है, के नि चिन्नु भयो, अब त भुल्दैन। छुट्टी भयो भने गाउँ आउन, गाउँ है।
मोटा माथि बजेको
समर भ्याकेसन हुँदैन तिमीहरूको?
तिम्रो अब तिम्रो कहिले हो छुट्टी? कहिले हो
कतिमा अहिले पढ्ने? एटमा हो।
कहिले हो इक्जाम आउने? त्यो तिम्रो छुट्टीको 5 गते चैतको।
त भन्ने
त्यसो भए तिमीहरूलाई उहाँ गाउँ जानु अब के अरे अङ्कलले इन्भाइट गरेछ क्या।
त्यही त होइन क्या, बोली पनि त्यस्तै लाग्यो।
ललित ललित ए ललित,
हातको त सेल्दै
हजुर
5 गते भ्याइन्छ यिनीहरूको, म पठाइदिन्छु क्या केटाकेटीलाई।
ल आऊ गाउँतिर आऊ नि त है।
सरलको पुरा ल ल
ल जाऊ जाऊ, म छिरेँ,
मदन अङ्कलसँग जाने। अब
अब त भुल्दैन।
बच्चाहरूले यसो गाउँतिर गर्ने सबै यसो चिन्जान हुनुपर्छ क्या।
नाम छ फेरि
को ए होइन, खाना खाइसकेको छ तिनीहरूले।
सोमी कहाँ
यता
पाहुना चाहिँ बहिनीलाई बोला।
ए
खाना यता तयार छ, खाना तयार छ भनेको यता खाइसक्यौँ कि जेठा भन, ठिकै छ, खाने हो त।
नजर ल्याएको त्यसले
अँ
खानासँग कुरा गर्ने लागेको भाइ, नगर्ने लागेन।
के
गाउँमा खाना पाइन्न कसले है?
पाँचजनालाई हुन्छ।
मर्दको मान्छे कसले बुङ्गो खान्छ होला, यहाँ बुङ्गो खाना पाइन्न भन्छ हाम्रो भाषा
ल ल ल ल ल
त्यो फेरि बुङ्गो खान्छ होला, यहाँ बुङ्गो खानु मन छैन भन्छ होला हाम्रो बहिनी हुन्।
हाम्रो त आनन्द हो, हाम्रो त आनन्द हो क्या गाउँमा।
अब हिजो यसो भनेको बङ्गुर खान्छ र बङ्गुर मासु भनेर भन्छ जानिन्छ
बहिनी नमस्कार, अब आउनु होला क्या।
अहिले
ए हाम्रो समय घर आउनु क्या, त्यो हाम्रो भाइको गाडीमा जाने हो क्या।
राख अहिले, अनि खानु मन लाग्यो।
त्यो हाम्रै बुढो घरमा आउनु होला क्या, त्यो हाम्रै बुढो घरको गाडीमा जाने हो क्या। आउनु त हो अरे।
होला बुङ्गुरको मासु ढोका लाने
हजुर
बुङ्गुर ढोका खाने आज पुरै बुङ्गुर भनेर बङ्गुर
सुनाली पट
बङ्गुर लान एउटा फेरि पाउनु
त्यहाँ आएर के गर्ने, यहीँसम्म आउनु क्या। यहाँ आज खानपिन चल्दैछ, समय लाग्छ।
नो नो नो, खाँदैन।
त्यहाँबाट खाना खाँदैछन्, सब पाहुना खुवाउँदैछौँ। एकछिन यिनीहरूलाई बिदाइ गर्ने हो। ठ्याक्क आउनु क्या, यहाँ खाना खाँदैछौँ छन् पाहुनाहरूले। ए उहाँ 11 बजे भनेको आउन्। ए ल हामी भइहाल्छ क्या, त मेरै हाम्रै छोरीको हो म यस्तो यस्तो कारणले ढिलो भयो, म भनिहाल्छु क्या, आउनुहोस् क्या हजुरहरू अब। ल ल ल ल ल।
यसलाई कसरी बुझाउने आज घर यार, म त बहुत टेन्सनमा छु यार।
यसलाई कसरी हस्तान्तरण गर्ने आज?
खाँदैन
हो, सलाद लायो फुलाउने।
आनन्द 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 चलेको कसैको डर लिएन।
तर हाम्रो मामालाई चाहिँ झन्डै अर्ना बियर भने हिजो त्यही भएर मामा बचे, बाल बाल बचे है है।
नाइ
ए यसले त एउटा दिमाग चाटेर दिनु पऱ्यो रातभरि है है।
पहिला चाहिँ यस्तो थिएन, त्यस्तो गर्थ्यो पहिला त।
पहिला खान्थेन क्या
होइन क्या, पहिला खाँदा क्या त्यस्तो
हामी गाउँमा चाहिँ खान्थेन के अरे, पछि हामी यता झर्पे खायो कि खाएन त थाहा भएन, तर खान त धेरै खाइछ गजाले फेरि कहाँ
मलाई यति दाल सुप दिनु
त्यहाँ बस्न अहिले भर्खरै कहाँ बिदा बसेर।
भयो क्या भयो।
ल सर, रमाइलो गर्नु, रमाइलो रमाइलो।
ल है ल है।
यो त बोल्दा बोल्दा हैरान भयो।
एउटा ऊ चाहिँ नि झन्
एउटा भाइ सम्भव हो
हिँडेछ हिँड्छ, पछाडि निराछ यिनीहरू त्यो भाइले भिडियो गरेको यो दुई बेला मैले यहाँ साटेको त नमान्ने, यहाँ साट्ने लटाले लगे घुसिया घरबाट
अँ
ए मान्छे हातले छोड्न जाँदा ठङ ठङ दिउने
राम्रो काम निराको लुगामा
हाल्दै नहाल्ने।
जानी जानी हो क्या, जानी जानी।
पछि पछि गएको के पाइला
ए को?
ल अब
मैले
ए मामा।
दाइ ननाच्नु भनेर कुर्सीमा राख्दा ठङ
कस्तो लगेको उसले मैले अनि
हो जापानी के हो
ए अँ
यस्तै हुने।
तल पनि डुला डुले नजान्ला क्या, एउटा को हो त बेलुकी आएको के जातो मलाई मुखमा हेरेको धक्कले लगेको मामाले
बाथा आयो फोन गरेर
उतैबाट आएको के होइन कि उतैबाट आएको कि केटी
लग्छ टाइम लगायो कस्तो
ए त्यो बुढो त्यो ऊ लगाएको टोपी लाउने बुढा।
अँ अँ माला राखेको थियो राति जन्म डुला डुलेर नजाने भनेको त फेरि आउँछ टिङ्ग्रे नान धक्कले लगायो मलाई हेरेको हेरेको गर्छ।
भात खाने हो
भिडियो क्यामेरा गर्नु लाग्यो घर परिवारले नि नान लाग्यो लाग्ने त्यो
खानु
आएको त बिच्चा
भात खानु भएन?
खान्छु का।
अँ डुले डुले नजान लाग्यो
ल तयार हुनु त अब।
मुटा
निस्कने अब।
अब हिँड्ने ल ल।
अँ
उहाँ गएको नि यहाँ दिउँसै नाचेको थिएँ, एकजना बुढो मान्छे टोपी लगाएको के, कालो टोपी लगाएको, ट्र्याक लगाएको मान्छे।
त्यहाँ त लगेको नि त त्यहाँ
कसलाई
ए सरी त्यहाँ ऊ हो क्या त्यो तिमीहरूको जमाई टेलिभिजन त्यहीँकै गाउँकै त्यहाँ पनि छ के दाजु छ क्या त्यहाँ जा मुटा त्यहाँ त झन् डुला डुले नजाने
अँ
यस्तो गर्नु पर्ला क्या अब।
भनेको त्यहाँ फेरि कस्तो
हजुर
त्यो बाजातिर जाने, त्यो गाडीमा जाउला कि हामी बाइक पनि लैजान्छौँ त।
गरेको भन्दा डुला डुलेलाई
त्यत्रो रात दिनभरि कहाँ बसिन्छ नि बानी त, एकछिन मात्रै।
डुला डुलेलाई फुलको माला लगाइदिएको, त्यो माला के फुल
कान्छा फेरि लिन आउला के अरे?
बाहुनी आमासँग बसेको त त्यो झरेको पैसा धक्कै टिप्ने के
होइन, गाडी लगे त बस्ला नि त गाडीसित त।
फेरि गाडी लाने
उतिबाट बानी हो।
गाडी स्टार्ट भएन त्यही भएर हो क्या
डुला डुलेलाई लगाइदिएको सबैले
हाम्रो ए
मेरो का।
बाजेहरूले सबैले लगाइदिएको फुल लगाइदिएको
त्यही त, यहाँ कान्छासित सल्लाह गर्ने
पैसा जाने त आमा
पैसा
यहाँ छ।
पार्टीले त ओसारेको
खस्यो भने त चुन्नी थापेर च्याप्प गर्ने के, त्यो पैसा यहाँ त्यो पैसा यहाँ
को को जान्छ यहाँ सल्लाह गर्छौँ
अब हाम्रो सलेमतिर जाने हो, बाजा ग्रुप जाने हो,
गर्ने डुला डुलेलाई बाहुनीहरूले। त्यहाँदेखि म गएँ अनुहार लगेर यो पैसा यो चुन्नी माला
भने जेठी जान्न भनेको त जेठी होइन,
जान्छ नगए त
हाल, यो पैसा सन्तानलाई यहाँ राख, यो पैसा आधा आमासँग
सन्चो छैन जान्न भनौँ भन्दै
होइन, जान्छ।
आधा के करे बाजालाई दिने। किन त्यहाँ बाजाको बाजा बजाएर नाच छ डुलाडुले, त्यो पैसा सबै त्यो बाहुनले लग्ने रे। मेरो पालो झिका
हिजो साँझ यहाँबाट गएपछि
झिकेर त्यहाँ यसो हेरेको त्यहाँ हाल्सेको अनि मेरो पालो आइसी र 500 अनि गरेर अलि त्यो बाजातिर जहाँ त राखिदिनु भने डुला राख्यो, त्यतातिर राखिदियो दुलैले। त्यहाँपछि फेरि आन्टीले लगाएको त दुलैको आन्टी दुलाको आन्टीले पनि लगाइदियो खसेको त यहाँ आउने मैले तँलाई तिमीलाई दिन्न भनेर फेरि दुलैलाई लगाइदियो।
ए
ती रमाइलो बाटो हिँड्यो क्या। तर गाडी टाइममा आएन क्या, गाडी टाइममा तल
कहाँ
त्यहाँ गएर त
क्या
ए उहाँ गएर तल।
चमत्कार गर्ने त्यहाँ।
मासु कसलाई लगिदिनु भनेको घरै छ अनि यहीँ बोला भन्दै थियो कि बाटोमा।
छोरालाई हो क्या होइन सुती हो धिरले बमनको पातला त हो राईको
रोटी खान्छु गोडातिर ल्याउनु त।
सुती हो क्या। हामीलाई
ए
केटाहरूलाई हामीलाई मात्रै पैसा क्या हामीलाई त
है एकदम राम्रो मणिका
सिमी सित्रा हालेर।
बिहामा त्यतिको त एक दुईजना त हुन नि पर्छ त।
एकदम आनन्द लड्काले लिनुभयो, आनन्द बसियो। जेठी भान्जाको छोरीको बिहेमा एकदम आनन्द भयो है।
दाइ अब यति खाम अब के के
Good work.
है है है।
ल खाना
है।
ल है त
हाम्रो जितबहादुर सलामीको घर। अनि छोराको नाम के अरे? सुनिल
भाइ हो,
के अरे?
सुनिल भाइ हो का
त्यही भाइ हेर्नु त कति रमाइलो छ। गुड गोबर हो के, एकदम राम्रो, हामीलाई राम्रो लाग्यो, सुपर लाग्यो। हेर्नु त, हेर्नु त, यस्तो घरमा आइयो पाइयो, मजाले रमाइलो गरियो, केही कसैलाई केही भन्ने होइन। केही समस्या केही छ भने हेर्नु त। हो आउनुभयो, साह्रैमा आउनुभयो, फोटो लाउनुभयो त, कति रमाइलो गर्नुभयो त।
देखा
म नै आउँदैछु। ल आर्सिन भान्जाको जितबहादुर सलामी। हाम्रो नातिको नाम के अरे?
अरुणा।
अरुणाको विवाहमा आइयो, शुभकामना।
ल है त हाम्रो
होइन भान्जा? गुड, सब लाइफले। अनि हामी गोलकोटबाट आएको मान्छे, हामी तपाईँ तिनजना है, चारजना आएको, रमाइलो गरौँला। कान्छो भान्जाको फेरि छ यहाँ
खमान खाना खाँदैन
आउन यहाँ, तर हामी पछि आउनु फेरि भान्जा, भान्जा आउनु त।
छक्क थाल छक्क आइज।
भान्जा नाम के?
माइलाको सुनिल हो, यो कान्छाको रविन हो का,
ल एकदम राम्रो तरिकाले हेर्नु त, रबिन अनि
रबिन भान्जा भन्नुको।
हेर्नु त कति राम्रोले गरिदियो। हामी गोलकोटबाट आएको मान्छे, कसैलाई केही नराम्रो भए पनि, नराम्रो भए पनि, राम्रो भए पनि सोझो भावनाले राम्रो गरिदिनु होला। हाम्रो भान्जा भान्जीलाई, नाति नातिनीलाई गुड। जय। मेरो नाम टिकाराम। रामका के हो भान्जा? ल सर, कहाँ जानु?
ल है त
ए भान्जा, ल भान्जा, मजाले खाएँ।
भन्नु अब आधा घन्टामा निस्कने, आधा घन्टामा त्यो सोमै घरमा त्यही गाडीमा जाने, कान्छाको घरमा गाडीमा जाने। यो
भाइ निक्लनु अब।
चाहिँ हाम्रो अरुणा छोरी
ए ल ल ल, हामी खानपिन
भान्जा
बिहेको चाहिँ कार्यक्रममा चाहिँ हाम्रो चाहिँ हाम्रो सलामी परिवार अनि मावली परिवार सब
दाइले खाँदै हुनुहुन्छ, अब निक्लने एकछिनमा। ल ल हुन्छ, ल ल।
खानु भयो भान्जा?
हिजो 23 गते चाहिँ अब विवाह सम्पन्न गरियो र आज चाहिँ 24 गते उहाँहरूलाई चाहिँ खानपिन गएको छ।
भान्जा भान्जा आयो
अब उहाँहरूलाई चाहिँ बिदाई गर्दै गरेको यो चाहिँ दृश्य हो।
नगर।
खाना खुवाएर बिदाई गर्दैछौँ। अब एकछिन अझै बिदाई भइसकेको छ, अब खानपिन चल्दैछ अझै।
विदेश जापान अमेरिका।
जीवन दाइ र टेके दाइ उता आँखा।
बोलाएर आउनु, खाना सुरु भयो। उहाँ जिजाले खोजे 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 छन् भन।
पकाउनु छैन अरे। होइन, मलाई त भयो, यो धेरै भयो, म त खाइसकेँ।
भात चाहिँ कुरो हो, यो सानो हो के रोटी?
आज यति बसौँ ल का। त्यही त सुनेको छु मैले।
सैदर त खतम भयो, सैदर
ल
सैदर खतम भयो, सैदर जान्छ जाऊ सैदर।
छोरीको बिहामा हामी
ल गएर एकछिन नाच्छ अनि ठिक हुन्छ।
ल
अब आइयो दाइ
खै जीवन खै म त अब खाना खाइन, आउन एकदम। ल मिला मिला
माउसीको।
कान्छामा कान्छामा दुइटा दुइटा खाना
मैले कसैलाई केही भनेको र
हो र।
रमाइलो।
यता यता त हाम्रो यो क्या मिमी हो मिमी अझ छड्काइहाल्नु यार मिमीले अझ।
हेर्नुहोस् सर, हामी यहीँ छौँ।
मैले भएन, म खान्छु एकछिनपछि। बस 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 ल आउन आउन। ए हुन्छ।
लास्टै गरिन्छ नि यार।
ढिलो नाच्ने, ढिलो ढिलो गोलकोटे नाच देखाएर जाने कि भन्छ भन्छ गोलकोटे नाच बिर्कोटे नाच देखाएर जाने हो, हो कि मान्छे?
ल हो हो
आफू यता गाडी गाडीमै।
ल है त भिडियो चाहिँ मलाई अन्त गर्न चाहेँ। नमस्कार है।
ल दाइ आइयो, हिजो आइयो, हिजो कि अस्ति हिजो रमाइलो भयो।
भयो।
अब गाडी आउँदैछ, जाने होला,
ल है त अब हाम्रो चाहिँ हाम्रो गाउँको पाहुनाहरू, हाम्रै अब सलामी, हाम्रो एउटै परिवार फ्यामिली सबै मिलेर, अब मावली सबै मिलेर चाहिँ गाउँबाट पनि यता मधेसबाट पनि सबैको फुल सपोर्टमा चाहिँ हाम्रो छोरीको विवाह चाहिँ एकदम सम्पन्न एकदम चाहिँ गरेको अवस्था हो।
अब घर पनि जानु पर्यो।
र अब खानपिन गरेर अब बिदाई चाहिँ कार्यक्रमहरू चल्दैछ। एकछिनपछि अब गाडी आउँदैछ,
28 28
हाम्रो ललित भाइ, हाम्रो बाबा क्याप्टन भूपेन्द्र सलामी, हाम्रो त सोरठी गायक
बिचरा सेती भाउजूको, सेती भाउजूको सुते सुते हुनुभयो क्या भने नि।
नसरीका एकदम एकदम सर्जक। भाउजू ल
छोडीलाई
कान्छी यहाँ अझै खाना छौँ हामी भन्नुभयो।
ए अका एकछिन नाच्थ्यो कति मैले बनाउँदै खाँदै गर। तिमी पनि जाऊ ल तल त।
त्यहाँ मासु भन्ने त्यो सानो कान्छी मलाई भुट्नु जहाँ खाने का
अघि नै
तलको कुरा अहिले गरौँ न का।
Aunty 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 aunty
रक्सी खाएर खतरा आइसक्यो त।
होइन अङ्कल अङ्कल
यो गधाको कम माया लाग्छ, अब के यसको कम माया लाग्छ।
aunty aunty
के अरे हिराको दिदी र भेनालाई मिलाउने यही हो। भाइ कति 5 किलो तुरन्त चाहियो
aunty
5 होइन अलि थोरै ल्याउनु भन पैसा
के अरे घर आइसक्नु भयो?
जाने अब हामी
3 भन का बा 3 बा
के 5 किलो पहिला छिटो छिटो ल्याउनुहोस् न यहाँ 5 किलो।
हिरा हिरा नभला ओ हिरा
हजुर
aunty aunty
बनाउनु का 5 किलो ट्याक्टर हान्नु र मलाई पहिला छुट्याइ पाहुना गाउँ पठाउने क्या खुवाएर का
aunty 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 aunty
है त। छिटो आइहाल्नुहोस्। ल ल ल ल ल
नभने बस्दै 3 बेटा आउँछ।
aunty
है।
एउटा एउटा उनीको एउटा उनीको लिएर यहाँ बुहारीले पठाइदियो।
बुहारीले के नपर्ने हो।
आन्टी
पर्ख त्यति खाऊ,
पर्दैन। आन्टी आन्टी
त्यति खाऊ र। ओ गाडी चाहिँ आएन
आन्टी
यो तिम्रो कहिलेबाट त रातो। तिम्रो घाँटी त खतरा सुकेछ यार।
अङ्कल
ठुलो आमा, ठुलो आमा, भात भयो के?
अङ्कल ल अब हामी नरिसाउनु होला है अङ्कल है।
है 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 है। कहाँ तेरो जेठा जेठियामा त कहिले रिसाउनु त चान्सै छैन क्या। तेरो जेठा जेठियामा र जेठियामा त रिसाउने चान्सै छैन। हामी धेरै धेरै चिसो हो हामी त।
भन्नु न ममलाई। अङ्कल अङ्कल नरिसाउनु अङ्कल है।
है है रिसाउनु
अङ्कल अङ्कल
है है
मन चिनेन
त नबोल है, नबोल है, त नबोल है, त नबोल है। अङ्कल जिटी अङ्कल
है है है। ल ल अब
कहाँ जाने?
उता बाहिर सबै बाजेहरू त्यहाँ बसेर सबै गाउँ बाहिर छ।
अङ्कल अङ्कल
ल सुनेछु क्या। ल
दिदी दिदी नरिसाउनु होला है, होइन त्यत्तिकै होइन।
ल ल बाहिर सबै बाजाहरू पनि बाहिर छ, बाहिर रमाइलो हुन्छ क्या।
अङ्कल
ल आइस यतै।
अङ्कल त अहिले त आउनु भाइ होइन किन खाएर
एकदम रमाइलो भयो भनेर नगरेर
जीवनजी भात तपाईँहरू खानु, तल तल गर्नु खाने खानु त फेरि। ओहो कान्छा कान्छा यति रातो रातोले त टेक्ला दुइटा दुइटा ल्याउन हजुर।
गुड।
होइन यति यति खाने दबाई हुन्छ क्या। हिजो ह्याङ ह्याङ यताउता त्यसले लेभल मिलाउँछ क्या। दबाई काम गर्छ क्या।
मम्मा
हजुर
सानी तैँले बाजेलाई हेलिकप्टरमा लग्छु भने होइन हिजो?
बजै
जेठो बाजेलाई, जेठो बालाई भन्छ के भन्नु त? हामी त हेलिकप्टरमा जाने भनेर।
बजै बजै
हाम्रो चाहिँ अरुणाको जेठा बाजे,
है भनिस्
दुईटालाई इन्डिया पठाइदिने,
के बाबा
जेठाबा गाउँदेखि चाहिँ नातिनीको चाहिँ कार्यक्रममा सहभागी भइदिनु पर्छ।
सुनेली खबर अनि सलामी घर हेर्नु त
त्यही लेखा रबिन
एकदम गड गड गड
अझ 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 एउटा लिएर जा।
अङ्कल
त दुईटालाई इन्डिया पठाइदिने अरे बाबुले।
इन्डिया जाने इन्डिया मिठो मिठो पुरा सेन्ने
हजुर
रमाइलो गर्ने माइलो भन।
खायो मात्रै खायो
है बेलुका हुनु त
त्यो रामेको।
अङ्कल
तेरो गाडी जाम्ला क्या धेरै छौँ क्या हामी।
तेरो काम छैन गाडी त्यहीँ बस्छ त सम्धि परिसकेर गधा त्यहाँ त ए त्यत्रो सम्धिसँग पुरा गाला जोडाएर फोटो खिचा फेरि म के गर्ने भन्छ हेर के भन्ने सम्धिसँग पुरा चिनजान भएको छ माइला सम्धि कान्छा सम्धि भन्ने।
राम्ररी मणिकर रामल बुटोल
जाने कति जाने भयो त हिसाब किताब गरेर
हजुर जान्छ क्या, तयार भइसकेको छ।
ए जेठी जाने भयो त कान्छी पनि जानु
ऊ त जानु पऱ्यो जेठी त।
दिदी है कान्छा पनि राम्रो छ।
बाजालाई पर्खनु पऱ्यो।